नमस्कार। साप्ताहिक भेटघाट कार्यक्रम सर्जक भेटघाट कार्यक्रम अन्तर्गत हामी आज पृथक व्यक्तित्वसँग भेट्ने कार्यक्रममा उपस्थित हुन लागिरहेका छौँ। प्रत्येक साता हामी विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गर्ने गर्दछौँ। कहिले नेपाली साहित्यका साहित्य साधकहरूसँग भेटघाट गर्दछौँ, कहिले नेपाली गीत सङ्गीतका साधकहरूसँग भेटघाट गर्ने गर्दछौँ। सोही क्रममा आज हामी विगत 25 वर्षदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा लागिरहनुभएका पूर्वका शान लोकगायक, सङ्गीतकार व्यक्तित्व, गायक व्यक्तित्व र रचनाकार व्यक्तित्व खगेन्द्र यक्सोसँग भेटघाट गर्ने कार्यक्रमको अवसरमा आज हामी युवा सेन्टर पुतली सडकमा पुगेका छौँ। आजका हाम्रा प्रमुख अतिथि लोकगायक खगेन्द्र यक्सोलाई हार्दिक स्वागत गर्दछौँ।
नमस्ते, सेवारो।
दाइ आराम हुनुहुन्छ?
हजुर, ठिकै छ भन्नु।
विगत 25 वर्षदेखि नेपाली लोकगीत सङ्गीत क्षेत्रमा अनवरत रूपले लागिरहनु भएको छ, त्यो कसैलाई पनि आजसम्म दुई मत छैन। जीवनको अढाई दशक लामो गीत सङ्गीत क्षेत्रमा आफूलाई अहिले यो समयसम्म पनि टिकाइरहनु भएको छ, यो कसरी सम्भव होला?
अब यो कसरी भन्ने, यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि पनि अब एक त श्रोता दर्शकको माया नै होला होइन, तर त्योभन्दा पनि मेरो आफ्नो एउटा अभियान चाहिँ के हो भन्दाखेरि हामीले गीत सङ्गीतको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट समाजमा केही काम गरौँ, केही कुरा दिउँ भन्ने हो।
अवश्य।
त्यसले गर्दाखेरि श्रोता दर्शकको माया आफ्नो ठाउँमा छ। अब माया नहुँदा चाहिँ नगर्ने भन्ने कुरा होला होइन। त्यसले गर्दाखेरि माया प्रेम भन्ने कुरो एक ठाउँमा छ, तर हामीले चाहिँ एउटा जुन एउटा अभियान, एउटा हाम्रो जुन छ एउटा मुभमेन्ट छ, त्यसलाई कन्टिन्यू अगाडि बढाउँदाखेरि, निरन्तरता दिँदाखेरि आज लगभग अब एल्बमै निकालेर लागेकै लगभग 25-26 वर्ष भएछ।
हजुर हजुर,
भनेपछि त्यो हरेक एल्बममा हामीले गाउँठाउँका कुराहरू, संस्कृतिका कुराहरू गरेका छौँ। र संस्कृतिका कुरामा पनि म आफू लिम्बू भएको कारणले लिम्बूको मात्रै छैन, मसँग सङ्गिनी, विशेष गरेर सङ्गिनी भाकाहरू पनि धेरै छन्।
लोप हुन लागेको विधा।
तर देख्दाखेरि चाहिँ अब लिम्बूको धेरै गायो भन्ने, जस्तै अब आमा पालामको भाका आयो होइन, त्यसले गर्दाखेरि लिम्बूको बढी गर्यो भन्ने कुरा होला त्यो आफ्नो ठाउँमा।
हजुर हजुर,
तर मैले गर्दाखेरि जस्तै पूर्वमा मगरहरूको हुर्रा भाका पनि गरेको छु सङ्कलनमा। अनि सङ्गिनी त अब मेरो हरेक एल्बममा एउटा एउटा सङ्गिनी छ। त्यसले गर्दाखेरि अब श्रोता दर्शकको माया आफ्नो ठाउँमा छ, तर म चाहिँ एउटा अभियान, एउटा मुभमेन्टलाई लिएर, सांस्कृतिक मुभमेन्टलाई लिएर अगाडि बढेको छु। त्यसले गर्दाखेरि समय अलिकति धेरै लाग्यो। र अब
अत्यन्तै मिठास। यहाँ त एउटा लोकगायक मात्र नभएर लोकगीत पनि रचना गर्नुहुन्छ, सङ्गीत पनि आफै दिनुहुन्छ, गायनमा पनि आफै हुनुहुन्छ। यो तीनवटा तत्त्वलाई, गायन क्षेत्र, सङ्गीत तत्त्व र सङ्गीत विधा, अर्को चाहिँ रचना विधा, यो तिनटालाई एकै ठाउँमा ल्याउनलाई कति कठिनाइ हुँदो रहेछ
यसमा चाहिँ अब देखिन्छ भिडियोहरूमा पनि अरूको म्युजिक भिडियो र मेरो म्युजिक भिडियो, मैले गरेका कामहरूको म्युजिक भिडियो मा नै मेहनतको कुराहरू चाहिँ देखिन्छ। जस्तै अरू गीत सङ्गीतमा लाग्ने साथीहरूको म्युजिक भिडियो चाहिँ यतै कतै एउटा चौरीमा एक दिनमा होइन, एउटा मोडल को को राखेर चाहिँ खिचिएको हुन्छ।
एउटा कोठाभित्र? हजुर
र मेरो म्युजिक भिडियो चाहिँ के हुन्छ भन्दाखेरि तमरखोलाको शिर होइन, तेह्रथुमको चाहिँ डाँडाकाँडा, ताप्लेजुङको चाहिँ पाथिभरा, यी कारणहरूले गर्दाखेरि गाह्रो त ओभियसली हामीले भनिरहनु पर्नै कुरो भएन। किन भन्दाखेरि हामी अरूले एक दिनमा गर्ने काम हामी महिना दिन लाएर गर्छौँ।
हजुर
त्यसले गर्दाखेरि रिटर्न, यो एउटा कमर्सियल भएको कारणले रिटर्नको कुराहरू पनि आउँछन् होइन, यसको प्रतिफलका कुराहरू पनि आउलान्।
हजुर
तर ती कुराहरूलाई हामीले अर्कै ठाउँमा राखेर, मैले अघि पनि भने, एउटा अभियानको रूपमा हामी अगाडि बढेका छौँ। यसमा चाहिँ अब म मात्र छुइनँ, मेरो टिममा धेरै साथीहरू जोडिन आउँछन्, फेरि छुट्छन्, जोडिन आउँछन्। त्यसले गर्दाखेरि यी धेरै म एक्लो होइन, म आफ्नो ठाउँमा जति 25-30 वर्ष 20देखि 30 वर्षमा अहिले छ, रनिङमा छु म आफ्नो अभियानमा। यो अभियानमा म एक्लो छुइनँ, मेरो टिममा धेरै साथीहरू छन् र सबैको उत्तिकै भूमिका छ। मलाई क्यामेरामा साथ दिने साथीहरू, अभिनयमा साथ दिने साथीहरू, मसँग यात्रामा चाहिँ साथी गर्ने साथीहरू, होइन, स्क्रिप्टमा बस्ने साथीहरू, स्टोरीमा बस्ने साथीहरू धेरै छन्। सबैको बराबर भूमिका हुन्छ। त्यसमा चाहिँ म आफू गीतको मेलोडी पनि गर्ने अनि शब्दको स्क्रिप्ट पनि म आफू तयार गर्ने र गाउने पनि भएको कारणले म फ्रन्टमा आएको मात्रै हो। तर वास्तवमा धेरै छन् साथीहरू। मैले नाम लिनु पर्दाखेरि यादव भट्टराई छुट्नुहुन्न उहाँ, अनि त्यस पछाडि देवेन्द्र गुरुङ हुनुहुन्छ क्यामेरामा, अनि यस्ता साथीहरू यति धेरै छन् कि त्यो मेरो म्युजिक भिडियोलाई, मेरो गीतलाई सार्थकता दिनको लागि धेरैको चाहिँ बराबरी भूमिका हुन्छ।
सहकार्यबाट।
यसमा चाहिँ अत्यन्तै धेरै, जस्तै मेरो अब अफिस भनौँ, अफिसमा भाइ बहिनीहरू छन् होइन, मेरो आफ्नो भाइ छ, मेरो परिवारको सपोर्ट होइन, परिवारले घर नथामिदिने हो भने, व्यवहार नथामिदिने हो भने म त तेह्रथुमको चाहिँ डाँडामा गएर एक महिना 15 दिन हराउने त मेरो त पक्कै पनि यहाँ हातमुख त जोड्ने अवस्था रहँदैन।
हजुर हजुर
किनभने त्यो कमर्सियलले पनि त्यो गीतहरूले फेरि रिटर्न फेरि जिरो छ, जिरो भन्नाले एकदमै कम छ होइन।
हजुर
त्यसले गर्दाखेरि पनि त्यहाँबाट कमर्सियली पनि म बेनिफिटमा छुइनँ भनेपछि परिवारले पनि सपोर्ट नगर्ने हो भने त मेरो अभियान त जिरो हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यी धेरै कुराहरू छन् जसले म आजसम्म 20देखि 30 वर्षको दौरानमा पनि निर्धक्क साथ लागिराखेको छु।
अवश्य पनि बहुमुखी प्रतिभाको व्यक्तित्व हुनुहुन्छ, त्यसमा दुई मत छैन। दाईको 2053 सालतिर पहिलो एल्बम धुलो लाग्छ कि यहाँले निकाल्नु भएको थियो।
धुलो लाग्छ कि
अपार दर्शक र श्रोताहरूको मन पनि जित्नु भएको थियो र अहिलेसम्म पनि जितिरहनु भएकै छ। अहिलेसम्म यहाँले कतिवटा एल्बम र कतिवटा गीतमा चाहिँ स्वर दिइसक्नु भएको छ लगभग?
अब यो चाहिँ अहिले ठ्याक्कै यसै भन्न त नसकिएला, 12-13वटा एल्बम भयो कि जस्तो लाग्छ। अनि गीत पनि फेरि कस्तो हुन्छ भने अब म प्रायः आफ्नो मात्रै गीत गर्छु र अरू एक दुईवटा गरेको छु मैले, जस्तै रामनवमी मेला निशा हाङदम्बेको एल्बम हो होइन, निशा हाङदम्बे बहिनी अहिले सक्रिय रूपमा लागिराख्नु भएको छ।
हजुर हजुर
त्यस्तै सुबी सुमन बान्तको एउटा एल्बम गरेँ मैले, बाचा होइन दोस्रो बित्लाई जोबन भन्ने गरेँ। त्यो चाहिँ कस्तो अवस्थामा गरेँ भने कम्प्लिटली मैले आफै हेर्ने शर्तमा, जस्तै गीत शब्दहरू ए टु जेड मैले सम्पादन गर्ने होइन, अनि मेलोडी पनि मिलाउने शर्तमा चाहिँ मैले गरेँ।
हजुर हजुर।
र प्रायः जसो म आफ्नो पनि आफ्नो मात्रै गर्ने कारणले गर्दाखेरि सङ्ख्यात्मक भन्दा पनि गुणात्मक अलिक बढी होला जस्तो लाग्छ र म आफूलाई प्रशंसा गरेको त होइन, तरै पनि म सङ्ख्यात्मकमा त्यति ध्यान दिँदिनँ,
अवश्य पनि।
त्यसले गर्दा त्यति धेरै छैन भन्नुपर्छ।
दर्शकवृन्द, आज हामी यस्तो व्यक्तित्वसँग छौँ, युमा क्यासेट सेन्टर अथवा युट्युब च्यानलमा चाहिँ खगेन्द्र कुमार यक्सो लिम्बू सर्च गर्ने बित्तिकै उहाँका अथाह गीतहरू, भिजुअलहरू हामीले देख्न पाउँछौँ। अवश्य पनि राष्ट्रको एउटा गहना व्यक्तित्वका रूपमा, गायक व्यक्तित्वका रूपमा चिनिसक्नु भए या नभए पनि पूर्वको लोकगीत विधामा उहाँलाई विशेष गरेर पूर्वेली लोकगीतहरूमा उहाँले विशेष रुचि पनि राख्नुहुन्छ र पूर्वेली गीतहरूमा ज्यादा उहाँका झुकाव पनि छन्।
विशेष गरेर
अत्यन्तै पूर्वेली दर्शक श्रोताहरूले मन पराउनु भएका चिर परिचित व्यक्तित्व खगेन्द्र यक्सोसँग छौँ आज हामी। त्यसपछि हामी फेरि कार्यक्रममा फर्किन्छौँ। यहाँले हरेक गीतहरू हामीले सुन्छौँ, यहाँका गीतमा चाहिँ त्यो गाउँको एउटा सुगन्ध, माटाको सुगन्ध, त्यहाँका चौतारी, बरपिपल, त्यहाँका पहाड पर्वतका लेक बेसीहरू, खोला खोल्साहरूका चाहिँ सङ्गीतहरू, हिमालका सुन्दर दृश्यहरू, गुराँस फुलेका चाहिँ रक्ताम्य भएका वनपाखाहरू, त्यहाँका चौरी गाईहरू, त्यहाँका भेडा बाख्राहरू, हरेक गीतमा यहाँले चाहिँ एउटा गाउँमा हाम्रो मौलिकपन जहाँ रहनु पर्थ्यो त्यो अहिलेसम्म पनि ती शब्दहरूलाई आफ्नो गीतमा यहाँले राख्न सकेकैले पनि दर्शकहरूको माया पाउनुभएको त अवश्य नै हो। जति पनि यहाँका लोकगीतहरू छन्, यहाँले गीतलाई चाहिँ भिजुअल गर्नुहुन्छ, ती पनि कुनै आर्टिफिसियल रूपमा कृत्रिमता त्यहाँ बोकेको आभास हुँदैन। यो अलिकति यस्ता गीतहरू गाउन, यस्ता गीतहरू रचना गर्न र यस्ता गीतहरूलाई छायाङ्कन गर्न त कठिनाइ नै हुन्छ।
कठिनाइ, एकदम कठिनाइ हुन्छ। अब तर अब के चाहिँ हो भने अब गाह्रो छ भनेर पढिएन भने त एसएलसी फेल हुन्छ होइन।
अवश्य। हजुर
त्यसले गर्दाखेरि हिँडेपछि मात्रै पुगिन्छ गन्तव्यमा भन्ने मेरो आफ्नो बुझाइ हो। र प्रायःजसो म थोरै 10-15% मात्रै होला काठमाडौँमा जो चाहिँ बाध्यता व्यवस्थाले गर्दा यहाँ सुटिङ हुन्छ, नभए चाहिँ प्रायःजसो मेरो बाँकी गीतहरू चाहिँ बाँकी 85-90% चाहिँ मेरो गाउँघरमै अझै जस्तै पात्रसँगै, जस्तै मैले तिनताले साइली भन्ने एउटा गीत बनाएँ 65मा, तिनताले साइली सँगै पुगेर मैले सुटिङ गरेँ होइन।
हजुर। गाउँघरका पाखा पखेरा पात्रसँगै। हजुर हजुर
अब यो कतिको सम्भव छ अरूसँग त्यो म कुरो राख्दिनँ, म त्यता जान चाहन्न, तर मैले सम्भव गराएँ होइन।
हजुर हजुर।
त्यो तिनताले साइली
होइन, यहाँको सम्भव पनि छ। त्यो खोरङ्गा खोला गीत गाउनु भएको छ, खोरङ्गा खोलाको नजिकैको चौतारामा सुटिङ गर्नु भएको छ।
खोरङ्गा खोला त म 10 फन्को लगाएँ नि होइन, त्यही कुराहरू छ।
हजुर।
त्यसले गर्दा सम्भव त छ गर्न चाह्यो भने, तर अब काठमाडौँमा बसेर अब कोठे सङ्गीत गर्ने अनि तलतिर चौरीमा 5-7 जना मान्छे यसो नचाहेर भिडियो बनाएर मैले राष्ट्रको लागि यत्रो गरेँ उत्रो गरेँ भनेर प्रतिष्ठानतिर पद खोजी हिँड्ने चाहिँ मेरो त्यो कल्चरले दिँदैन
अवश्य पनि थोरै थोरै मात्र सर्जकहरूमा यो गुण पाइन्छ, अत्यन्तै थोरै सर्जकहरूमा मात्रै।
हुनसक्छ।
धेरै सर्जकहरूले चाहिँ कृत्रिमतामा बढी अलिकति लगाव गर्नुहुन्छ जस्तो लाग्छ, हामीले हेर्दा पनि त्यही देख्छौँ। तर यहाँका कुनै पनि गीतहरूमा त्यो कृत्रिमताको आभास हुँदैन। यहाँका गीतमा चाहिँ तमोर नदीमा दुवाली थाप्दै गरेको बिर्खबहादुर माझीको चित्रण देख्न पाइन्छ। खोरुङ्गा खोलामा चाहिँ माथि माझा गरे साइलाले चाहिँ पानी खाँदै गरेको दृश्य देख्न पाइन्छ।
लामा हो,
माथि तिन्जुरेमा मेन्स्याङ धापमा गइयो भने चाहिँ शेर्पा साइलाले चौरी दुँदै गरेको देख्न पाइन्छ।
सही
यो एउटा जीवन्त भिजुअल चाहिँ यहाँले अहिलेसम्म निभाइरहनु भएको छ।
शब्द, हजुर शब्दले व्याख्या गरेको हो।
शब्दले मागेको चाहिँ ठाउँलाई यहाँले देखाउन सक्नुभएको छ।
सही
अत्यन्तै राम्रो, हामीले वर्णन गरेर पनि सक्दैनौँ। आज यस्तो व्यक्तित्वसँग छौँ, हामीले भलाकुसारी मात्रै गऱ्यौँ भने त्यो हाम्रो कार्यक्रम नै अछुतो हुन्छ। त्यसैले आज दाइले यति दर्जनौँ गीतहरूमा स्वर दिइसक्नु भएको छ। आज मिठो गीत एउटा छोटो गीत सुन्छौँ हामी।
गीत त सुन्नुपर्छ, गीत सुनौ।
त्यसमा पनि अब यो सुन्नुपर्ने विषय त पक्का पनि थिएन। एउटा सर्जकलाई आफ्ना गीतहरू त सबै उत्तिकै माया नै हुन्छन्, तर पनि अहिलेसम्म मैले यति अनुमति चाहेँ, अहिलेसम्म दर्शक श्रोताहरूले मन पराइदिनु भएको, आफूलाई पनि मन परेको यो गीत चाहिँ मैले छुटाउनु हुन्न है भन्ने गरेको त्यस्तो कुनै गीत त नहोला, तथापि सबैभन्दा बढी दर्शक श्रोताहरूले नै मन पराइदिनु भएको गीतलाई नै यहाँले थोरै।
अब यही नै भन्ने कुरा त नहोला होइन, तर पनि मलाई अलिकति सजिलो लाग्ने र धेरै मेहनत गरेर होला म दर्शक श्रोताहरूसँग बिझ्ने गीत चाहिँ चुङ्गा दोभान नै हो, चुङ्गा दोभान।
हजुर हजुर,
तर अब यो मात्रै राम्रो अरू नराम्रो भन्ने कुरो त नहोला होइन। अब जुनसुकै अहिले युट्युबको भ्युजहरू हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ सबैको
हुन्न, हजुर, बराबरै, हजुर
बराबरी नै छन् होइन। त्यसले गर्दाखेरि अब यो नै त्यो, यो र त्यो भन्ने नहोला, तर अलिकति अब कल्चरल्ली र अलिकति बढी पहिला मिडियामा रेडियो एफएममा बजेको कारणले चुङ्गा दोभान धेरैले सुन्नु भएको छ।
हजुर। चुङ्गा दोभानले नै खगेन्द्र यक्सोलाई चिनाएको पनि हो।
यक्सोलाई चिनायो 59 को रेकर्डिङ हो।
हजुर
त्यतिखेर श्रद्धा सङ्गीत कान्तिपुरमा प्रोग्राम थियो, हामी श्रद्धा स्टुडियोमा भेला हुन्थ्यौँ र त्यहाँ रेकर्ड भएको कारणले त्यो गीतहरू चाहिँ त्यहाँ बज्यो।
हजुर हजुर
त्यो बजेको कारणले त्यतिखेर अब एक प्रकारको द्वन्द्व पनि थियो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि मान्छे अब भुल्न चाहन्थे, भुल्न चाहँदाखेरि एउटा नयाँ प्रतिभा, नयाँ गीत होइन, नयाँ खालको चाहिँ बजारमा आउँदाखेरि सुन्न चाहे, त्यति मात्रै हो होइन, त्यति मात्रै।
हजुर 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 हजुर,
अब यसलाई यो सर्वोत्कृष्ट हो भन्दाखेरि कस्तो भने अब हाम्रो मेची कोशी र सगरमाथाभन्दा पश्चिम सुन्दैनन् होइन।
हो, अवश्य,
म विशेष गरेर मैले सधैँ भन्ने गरेको चाहिँ के हो भन्दाखेरि म आफूलाई मैले जे जानेको छु त्यो मात्रै गर्ने हो क्या, त्योभन्दा बाहिर गएँ भने लडिन्छ भन्ने कुरा हो।
हजुर हजुर
म पूर्वेली कल्चरका कुराहरू जान्दछु होइन, पूर्वकै संस्कृतिसँग म भिजेको छु भनेपछि त्यही पेरिफेरीमा रहेर म गीतहरू बनाउँछु होइन, गीतहरू लेख्छु भनौँ न, सङ्कलन गर्छु, डुल्छु घुम्छु त्यतै बढी।
हजुर हजुर
त्यसले गर्दाखेरि अब देउडा किन गर्दैन भन्ने कुरा, भोजपुरी किन गर्दैन भन्ने कुरा पनि आउँछ सांस्कृतिक कुरा गर्दा।
हजुर
तर मलाई त्यो नलेजै छैन भने मैले गर्नु हुँदैन क्या, त्यो आर्टिफिसियल बन्छ भन्ने कुरा हो।
हो हजुर
त्यसले गर्दाखेरि म विशेष गरेर पूर्वेली सांस्कृतिक कुराहरूमा बढी झुकाव राख्छु र त्यो जान्न पनि छु र त्यो त्यसमा अलिकति गर्ने कोसिस मात्रै हो। यो पनि फेरि यसको विज्ञ हौँ भन्ने चाहिँ होइन होइन, म अलिकति गुनगुनाउन चाहन्छु।
अवश्य पनि।
दुई चार वचन बोलौँ कि कान्छु त्यो मन लिनलाई, तिमीलाई भनी साँच्चैको मैले जिन्दगी दिनलाई, तिमीलाई भनी साँच्चैको मैले जिन्दगी दिनलाई, चुङ्वा दोभाना ख्याल ख्याल गर्दैमा बित्यो जोबाना, ख्याल ख्याल गर्दैमा बित्यो जोबाना। मैले यति नै गाएँ। यो गीत चाहिँ दिदी अत्यन्तै हाम्रो चाहिँ रेस्पेक्टेड, हामीले मानेको सुनिता सुब्बा दिदीसँग गाएँ मैले 58मा गाएको, 58 सालमा।
58 सालमा।
र पछि रेकर्ड गर्दै जाँदाखेरि त्यो भोकल चाहिँ अलिक विक भयो भने पछाडि फेरि मधु गुरुङ, अहिले हाम्रो सभासद मधु गुरुङ पनि थपिनु भयो र दुईजनाको भोकल छ।
हजुर
र पछि भिडियोमा चाहिँ सुनिता दिदी जागिरे त्यतिखेर उहाँ चाहिँ हिँडिहाल्नु भएछ।
हजुर
पछि फेरि भोकल थप्ने हुँदाखेरि सुनिता दिदी नभइसकेपछि मधु गुरुङ आउनुभयो। अनि सुटिङमा पनि मधु गुरुङजीलाई मात्रै देखाइएको छ, दिदी देखिनुहुन्न। र धेरैले चाहिँ होइन सुनिता सुब्बा त यस्तो हुनुहुन्न त भनेर धेरै चाहिँ त्यो भिडियोमा चाहिँ आयो, डिबेट पऱ्यो होइन।
हजुर हजुर
मैले प्रश्न पारेँ, भिडियोमा चाहिँ मधु गुरुङजी मात्रै हुनुहुन्छ, हामी समकालीन, मधु गुरुङसँग चाहिँ समकालीन हो, दिदी चाहिँ अलिकति सिनियर हुन्छ।
हजुर हजुर
मैले उहाँको रिसर्च थेसिस चाहिँ किर्तिपुरमा हेरेको थिएँ, त्यो भएर पनि उहाँसँग प्रभावित हो। र उहाँको रिसर्च चाहिँ पालाममा थियो, पालाममा यता सोसियोलोजीबाट गर्नुभएको रहेछ, मैले हेरेको थिएँ।
ए हजुर
त्यो भएर दिदीसँग म पुगेँ र उहाँले सपोर्ट गर्नुभयो। र अहिलेसम्म पनि नयाँ गीत फेरि एउटा गरिरहेको, भर्खरै मात्रै मैले हप्ता दिन जति भयो होला पब्लिक गरेको युट्युबमा, मायाले पर्खिबसेको भन्ने, यो पनि तिनजुलीतिरै सुटिङ गरेको छ।
हजुर
मायाले पर्खिबसेको आइ बाटो हेरेर भन्ने दिदीसँग मैले 13 वर्ष पछाडि फेरि सहकार्य गरेको छु।
13 वर्षपछि
दिदीसँग म आफूलाई भाग्यशाली पनि ठान्दछु, दिदीसँग फेरि पनि गाउने मौका पाएको छु।
मिठा मिठा गीतको सर्जक हुनुहुन्छ। यहाँका हरेक गीतहरूमा गाउँघरको माया त यसै पनि छँदैछ, देउराली पाखा पखेराको सुगन्ध त यसै पनि छँदैछ। त्यसमा पनि थुप्रै युवा युवतीहरूलाई यति प्रेरणादायी, यति प्रेममय शब्दहरू दिनुहुन्छ। मैले थोरै यहाँ अलिकति रमाइलो जोड्न चाहेँ।
हजुर,
यहाँले पुसे मेला भेट भएको बेला माया लाउनु नि लैलै धानै नाचेर, खरुङ्गा खोला लाजैले होला लुकेर हान्छ छाल,
लाजैले होला अलग
त्यस्तै गरेर चाहिँ गाउँघरै छोडी परदेशै भइयो, त्यस्तै गरेर चाहिँ गाई चर्यो भिरैमा, चौकी बजार उकाली, त्यस्तै गरेर चाहिँ धुलो लाग्छ कि यी हरेक गीतभित्र गाउँघरको एउटा सुगन्ध हुँदा हुँदै पनि यहाँ माया प्रेमका कुराहरू पनि झल्किन्छन्।
आउँछ आउँछ, माया प्रेम त आउँछ
दाइ कुनै बेला युवावस्थामा धान नाच्न त पर आठैसम्म पनि पुग्नुभयो होला, माथि चाँगे मेलासम्म पुसे मेलासम्म पनि जानुभयो होला पक्कै।
एकदमै।
त्यो कतै दाइकै पीडा त गीतमा कतैबाट आएको होइन?
त्यो यस्तो हुँदो रहेछ। अब त्यो हामी स्रष्टा सर्जकले चाहिँ आफ्नो पीडाभन्दा पनि
समाजको पीडा,
समाजको पीडा र दोस्रो व्यक्तिले भोगेको कुराहरूलाई उतार्न सक्ने चाहिँ स्रष्टा हुँदो रहेछ जस्तो लाग्छ मलाई है।
समाजको दृश्य।
अनि म अब पुसे मेला गइहिँड्दाखेरि मेरो धान नाच्ने उमेर त भएको थिएन, म बुझ्दिनँ थिएँ ती कुराहरू।
हजुर हजुर
तर के भयो भन्दा मैले देखेँ नि ती कुराहरू होइन, देखेँ बजार जाँदाखेरि पनि देखो दृश्यलाई टिप्यो र त्यस पछाडि त्यसको देखेको लगभग 20-25 वर्ष पछाडि उतार्यो।
हजुर हजुर। सर्जकले देखो, त्यो दृश्यलाई टिपो, सङ्गीत गीतका माध्यमबाट प्रस्तुत गरिदियो, उतार्यो।
स्रष्टा त्यसलाई चाहिँ स्रष्टा भनिँदो रहेछ होइन।
हजुर
भोग्नेलाई चाहिँ पीडित भन्छ होला होइन, भोग्ने चाहिँ पीडा, उसले ऊ चाहिँ अब अब जस्तै प्रेममा उसलाई धोका खायो, ऊ त जाँड खायो मरिसक्यो, ऊ त पीडा भइसक्यो होइन।
हजुर पीडक भइसक्यो, देख्नेले उतारिदियो।
तर त्यो पीडा देख्ने मान्छे चाहिँ स्रष्टा भयो, उतार्ने स्रष्टा, त्यो चाहिँ स्रष्टा भयो होइन।
त्यो कथालाई चाहिँ जीवन्त बनाउने व्यक्ति चाहिँ महान हो। यहाँले पुसे मेलालाई पनि फेरि रि-रेकर्ड गर्नुभएको थियो।
पछाडि रिरेकर्ड गरेँ त्यो
त्यो रि-रेकर्ड गर्दा चाहिँ झनै पनि श्रोताहरू अझै बढी चाहिँ खुसी भयो कि जस्तो पनि लाग्थ्यो।
तोङबाको कुरा आयो होइन, सुकुटीको कुरा, तोङबा सुकुटीको कुरा।
एकदमै दुई लाइन प्लिज, पुसे मेला भेट भएको बेला।
पुसे मेला भेट भएको बेला माया लाउनु नि लै लै धानै नाचेर, माया लाउनु नि लै लै धानै नाचेर, तोङबा मिठो ताप्ले जुङको माछा तम्मर दोभानको, तोङबा मिठो ताप्ले जुङको माछा तम्मर दोभानको, कति कुरा गर्नु तिम्रो बैसालु जोबनको, पुसे मेला भेट भएको बेला माया लाउनु नि लै लै धानै नाचेर। यस्तै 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 छ, पुसे मेलाकै कुरा हो प्राय।
अति कर्णप्रिय स्वर, कम्तीमा पनि आजभन्दा 18-19 वर्ष अगाडि रेकर्ड गर्नुभयो यो गीत यहाँले।
54मा पहिलो एल्बममा पनि थियो, अनि पछाडि तपाईँको
थियो 54 भनेपछि 25 वर्ष भयो। 25 वर्षको स्वर र अहिलेको स्वरमा 25 वर्ष झन्नै झन्नै 20 वर्ष उमेरले नेटो काटिसकेको गीतपछि पनि स्वरमा जादु छ अझै पनि।
काटिसक्यो, काट्यो।
यसलाई कसरी कसरी अहिलेसम्म बचाएर राख्न सक्नु भएको छ?
यो चाहिँ अब पेसा भएको कारणले हामी प्राय जसो अब प्र्याक्टिसमै हुन्छौँ।
हजुर हजुर,
प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्ने चाहिँ हजुर सत्य जस्तो लाग्छ मलाई।
थोरै व्यक्तिमा मात्रै यो सम्भव हुन्छ। हजुर
हामी अब प्राय हप्तामा होइन 2 दिन 3 दिनमा ज्यामअप बसिरहन्छौँ, प्र्याक्टिस भइरहन्छ।
हजुर
अब स्टुडियोमा काम हुँदा त अब रेगुलरै झन् हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि यो मान्छेको ज्यानलाई चाहिँ जति सधायो त्यति सधिने होइन।
हजुर हजुर
अब यसलाई अल्छी गरेर हामी काम गरिएन भने ज्यान त्यतिकै रोगी हुने, त्यो कुरो पनि मैले अनुभव गरेँ।
हजुर
त्यसले गर्दाखेरि अहिले अब कुरो आइरहन्छ, कस्तो मेन्टेन गरेको ज्यान भन्ने कुरो आउँछ।
हजुर
मेरो अब अलिकति प्रकृति पनि यस्तै हो होइन, प्राकृतिक रूपमा पनि।
हजुर
तर त्योभन्दा पनि अब प्राकृतिकले दियो भनेर म फेरि अल्छी गरेर बसेँ भने त होइन, न भोकल रहन्छ न ज्यान रहन्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा म अलिकति ज्यानलाई चाहिँ अलिक ध्यान दिन्छु नै। म अहिले पनि फुटसल खेल्छु, रनिङ गर्छु होइन, पत्याउँदैन मेरो बरु केटाकेटीहरू अल्छी गर्छन्, अब परिवार मर्निङ वाक गर्नु अल्छी गर्छन् होइन।
हजुर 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 हजुर।
र म अहिले पनि स्टिल स्पोर्टी छु, खेल्छु। सर्कलमा पनि अब त्यस्तै छ, कुरा चल्छ भनौँ होइन।
अत्यन्तै खुसीको कुरा। गीत सङ्गीतमा हामी जमिरह्यौँ। यहाँका गीतहरूमा चाहिँ गाउँघरका मेलापातहरू पनि आउँछन्। त्यहाँको सिङ्गो पूर्वीय क्षेत्रको चाहिँ, पूर्व क्षेत्रको चाहिँ सिङ्गो इतिहास, एउटा जिउँदो इतिहास, मौलिकपन यहाँका गीतहरूमा हामीले सुन्न पाउँछौँ, देख्न पनि पाउँछौँ।
यथार्थ हाम्रो समाज।
यहाँले गीत गाउँदै जाने क्रममा कुनै दिन यो गीत विशेष भनेर चाहिँ यो गीत गुरुप्रति विशेष हुनसक्छ, यो गीत चाहिँ मेरो कोही आफन्तप्रति विशेष हुनसक्छ। अब हामी त पूर्वमा हुर्क्यौँ, सानैदेखि चाहिँ बुझ्ने भएदेखि मान्छेको चाहिँ हात समाएर धान नाच्न थाल्यौँ। यो गीत चाहिँ कुनै प्रेमिकाका लागि हुनसक्छ अथवा यो गीत चाहिँ मैले उनीका लागि समर्पित है भनेर कुनै त्यस्तो भाउजूका लागि नै भनेर पनि कुनै गीत यहाँले गाउनुभयो कहिले?
अब त्यो स्पेसलै त नहोला होइन,
हजुर,
तर अब त्यस्तो घटनाहरूसँग चाहिँ कहिलेकाहीँ घटनाहरूसँग, जस्तै म प्राय गीत सङ्कलन शब्द, एउटा शब्द लिनलाई म महिनौ दिन भक्का दिन्छु होइन गाउँतिर।
संयोग चाहिँ। हजुर हजुर
त्यो अब गाउँको सम्झनामा होइन, त्यो संस्कृतिको सम्झनामा, त्यो संस्कृतिमा डुब्दै जाँदाखेरि बनेका कुराहरू चाहिँ होलान्। तर अब स्पेसली मेन्छाकै लागि भनेर चाहिँ अब तरुनीकै लागि भनेर चाहिँ अहिलेसम्म त्यसरी छैन नै जस्तो लाग्छ होइन।
हजुर
जस्तै बाँसघरे कान्छी भनेर मैले गीत बनाएँ, बाँसघरे कान्छी भन्ने त मेरो डायरीमा कतै छैन होइन र, छैन।
हजुर। हजुर। हजुर।
तर के हो भन्दाखेरि बाँसघरे कान्छी त छ नि त गाउँमा त होइन, मेरो आफन्त पनि हुनसक्छ, चेलीबेटी पनि हुनसक्छ, अथवा त्यो दुई गाउँ पारीको कसैको नाम बाँसघरे कान्छी हुनसक्छ।
ओ गाउँमा त छ। हजुर। आफन्त हुन सक्छ। हजुर।
त्यसले गर्दा स्पेसली त्यस्तो इन्सिडेन्ट नै त छैन, तर ती टिपिकल नामहरू सँग चाहिँ म खेल्ने हो।
हजुर। हजुर।
जस्तै बाँसघरे कान्छी एउटा गर्दै जाँदाखेरि त्यसरी बनियो, तर पछाडि बाँसघरे कान्छी धेरै निस्किए क्या, मेरै गाउँमा पनि निस्किए, उता तेह्रथुममा पनि निस्किए, तेह्रथुमका धेरै गाउँमा निस्किए होइन धेरै।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि त्यो पात्रसँग चाहिँ खेल्ने हो म। जस्तै अब शब्दकै कुरा खोज्दै जाँदाखेरि त्यसरी गीत बन्ने कुरामा म 67को अन्ततिर आठराई क्षेत्र घुमेँ बल्ल बल्ल, किन भन्दाखेरि त्योभन्दा अगाडि अब समय नै त्यस्तै थियो र त्योभन्दा अगाडि अब हामी पढन्दास पढियो होइन, पढ्दाखेरि डुल्ने कुरा पनि भएन, पढाइ सक्ने बित्तिकै कलेज लाइफ सुरु भयो, हामी सहर बजार पसिहाल्यो।
हजुर। समय पनि त्यस्तै थियो। हजुर। भएन।
अनि लगभग पढाइ सके पछाडि अब यो क्षेत्रमा आइयो र यो क्षेत्रमा आइसके पछाडि डुल्नु पर्दो रहेछ, बुझ्नु पर्दो रहेछ, घुम्नु पर्दो रहेछ भन्ने कुराहरू आयो। त्यस पछाडि म 67को अन्ततिर आठराई क्षेत्र घुमेँ। आठराई क्षेत्र घुम्दाखेरि चैत वैशाखको समय थियो, अब तल पुछार पुछार त गर्मी हुन्छ होइन, गर्मी हुन्छ, तपाईँको एकैचोटि चारवटा घाम लागेको जस्तो लाग्यो।
हजुर। हजुर। हजुर।
अब पुरै चाहिँ शिरदेखि पाउसम्म सबै भिज्यो, गर्मी, पानी पनि खान नपाइने होइन, तल कर्कले क्षेत्र भनौँ न होइन।
हजुर। हजुर।
अनि त्यो क्षेत्र मैले धेरै सुनेको पहिला, त्यतातिर हाम्रो पिता पुर्खाहरू चाहिँ अब हिँड्ने बाटो भएको कारणले कस्तो कस्तो भूत प्रेतका कथाहरू होइन, ढाकट बोकेर त्यति कथाहरू एकदम चाहिँ हामी बुढाबुढी हुँदाखेरि सुनेको।
ढाकर बोकेर चाहिँ नुन बोक्न जाँदा कथाहरू।
अनि पछि मैले अभियानै बनाएँ, त्यता एउटा योजनै बनाएँ घुम्ने। अनि त्यतिखेर बल्ल आफ्नो ससुराली पनि त्यता भएको कारणले त्यता निस्किँदै घुम्दै मेजमान खाँदै होइन डुल्ने मौका पाइयो।
हजुर।
अनि त्यसरी जाँदाखेरि छाते ढुङ्गाको छाताको ढुङ्गा पनि देखेँ।
हजुर।
अनि पोखरी बजार धेरै सुनेको हो मैले, दीपावली मेला हाम्रो दाईहरू चाहिँ घुम्नुभयो, म डुलिनँ।
हजुर।
अनि मदन मेला चाहिँ म एक साल फुटबल पनि खेलेँ।
हजुर।
अनि आठै क्षेत्र त्यसरी घुम्दाखेरि तल त्यो कर्कलेको उकालो ओह्रालो, पानी खान नपाइने ठाउँ होइन, अब एकदम चाहिँ डरलाग्दो चाहिँ भूत प्रेतका कथाहरू सुनेको कारणले म त्यता एकदम ध्यान दिएर डुलेँ। अनि डुल्दै जाँदाखेरि कोर्कोलेमा चाहिँ एउटा सानो खोर्सानी पाउँदो रहेछ क्या, सानो खोर्सानी, त्यो कहाँदेखि कहाँदेखि चराले ल्याएर त्यो सल्लाहगाडीमा चाहिँ बिउ छर्दो रहेछ।
हजुर। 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 हजुर।
अनि त्यो उम्रेको खोर्सानी चाहिँ यति पिरो हुँदो रहेछ, त्यो अब त्यो पिरोको कुरै नगरौँ होइन, त्यो कति पिरो पिरो देख्दाखेरि यत्रै सानो कपाल जत्रो मात्रै देखिने।
हजुर। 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 हजुर।
अनि त्यही खोर्सानीलाई पात्र बनाएर मैले एउटा गीत बनाएँ होइन, लेखेँ, मच्चीलाई पिरो कोर्कलेको तम्मरै नदी अड्कलेको होइन, संसारै राम्रो जोबनले, जोबनै राम्रो दोइमनले होइन।
हजुर। कर्कलेको अर्कलेको। हजुर। दैवले। हजुर।
अनि एउटा शब्द लिनलाई म लगभग त्यहाँ 15 दिन जति त्यो तातो घाममा त्यहाँबाट मैले के ल्याएँ भन्दाखेरि एउटा मच्छीलाई पिरो कर्कलेको त्यति नै ल्याएँ।
हो।
तर त्यो शब्द ल्याइसके पछाडि एउटा सिङ्गो गीत बन्यो।
हजुर।
त्यही खोर्सानीमा खेलेँ, तम्मर नदीमा खेलेँ होइन, त्यसैलाई फेरि फेरि बनाएर एउटा गीत बनाएँ। शब्द जुन हाम्रो इन्द्र सुशील भाइले पहिला मलाई टाउको चाहिँ ल्याइदिनु भएको थियो, बाँसैलाई काटी गुलेलीलाई होइन, माटोलाई कुटी जुरेलीलाई भन्नुभएको थियो।
हजुर। हजुर। जुरेलीलाई।
पछाडि मैले बाटी भनेर त्यो मट्याङमा चाहिँ बाटी छ त्यो बनाएर अनि त्यसको पुछारहरू चाहिँ मैले जोड्ने क्रममा चाहिँ मलाई त्यो गीतमा के पुगेन के पुगेन के पुगेन, लगभग 5-7 वर्षसम्म म त्यो गीतमा खेलेँ र पनि केही नपुगेको जस्तो लाग्यो।
हजुर। हजुर। हजुर।
र पछि आठै गएपछि त्यो मच्छीलाई पिरो कर्कलेको भन्ने शब्द ल्याए पछाडि मात्रै गीत कम्प्लिट भयो। पछाडि राजु आङदेम्बे एकजना राम्रा स्रष्टा, ह्यान्डसम खेलाडी पनि हुनुहुन्छ, गायक, उहाँ चाहिँ हङकङ जाने बेलामा दाइ लु यो गीत त म गाइनँ भने त म त यो चुडेल हुन्छु भन्नुभएको क्या।
उहाँले स्वर दिनुभयो। हजुर।
अनि यसो अब हामी सँगै थियौँ टिममै होइन, अनि भाइ अत्यन्तै माया गरेको, उमेरले भाइ तर हामी काम एउटै।
हजुर। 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 हजुर।
अनि ठिक छ नि त, अब मैले गाउनु र राजुले गाउनु एउटै हो होइन भनेपछि उहाँले स्वर दिनुभयो मनु नेम्बाङसँग।
हजुर।
र गीत जीवन्त बन्यो, म त्यसैमा खुसी छु, राम्रो गीत बन्यो। अनि यसले गर्दाखेरि मेरो मान्छेहरू, मेरो पात्रहरू, मेरो तरुनीहरू चाहिँ त्यो खुर्सानी होइन, अनि बाँसघारी, उहाँलाई 86 वर्षको उमेरमा भेटेँ।
एकदमै।
अब पक्कै पनि मेरो प्रेमिका त होइनन् उहाँ होइन, उहाँको कथा सुनेको थिएँ अनि उहाँको बारेमा गीत बनाएपछि उहाँलाई भेटेँ, भिडियोमा पनि राखेँ उहाँलाई।
ओहो, हो, होइन नि। हजुर।
अनि उहाँ अत्यन्तै चाहिँ सक हुनुभयो क्या, एकदम चाहिँ बुढेसकालमा मलाई भेटेपछि म लागिपरी उहाँलाई भेट्न पनि पुगेँ गाउँमा।
खुसी हो। हजुर
अलिकति झन्डै झन्डै वृद्ध अवस्थामा थलो पर्नु भएको थियो उहाँ, अब एकदम नतमस्तक हुनुभयो, हर्ष आँसु झार्नुभयो होइन।
हजुर हजुर हजुर।
त्यो मेरो जीवनकै अविस्मरणीय क्षणहरूमा पर्छ होइन।
अविस्मरणीय
त्यसले गर्दा ती सबै मेरा प्रेमिकाहरू हुन् भन्नु पऱ्यो।
प्रेम। अत्यन्तै मनोरञ्जनात्मक। दाइलाई मैले हजुर हजुर दाइलाई मैले अन्तिममा आइपुगेका छौँ।
विशेष गरेर तिनजुनेका गुराँसहरूसँग धेरै खेलेँ होइन।
यदि यो नेपाली गीत सङ्गीतमा यो 2053-54 सालतिरको अवस्थामा यदि खगेन्द्र यक्सो नलागेको थियो भने, खगेन्द्र यक्सोले त्यो गाउँघरका गीतहरू नलेखेको थियो भने, सङ्गीत नदिएको थियो भने, हरेक गीतहरूमा चाहिँ स्वर नदिएको थियो भने आज खगेन्द्र यक्सो के हुन्थ्यो होला?
के भन्यो, केमा हुन्थ्यो लाउरे फ्यामिलीको ब्याकग्राउन्डको मान्छे।
हजुर
एकचोटि त भर्ती भिडेको पनि भयो, एकचोटि ट्राई पनि गरे हो होइन, काका यार हुनुहुन्थ्यो, तर अब लागिएन भनौँ न होइन, गइएन।
हजुर हजुर हजुर
त्यतिखेर आइए पढ्दै थिएँ।
हजुर
अनि म चाहिँ काठमाडौँ चाहिँ टिचर हुनलाई आएको।
हजुर।
वास्तवमा भन्दाखेरि गाउँमा एउटा शिक्षाको चाहिँ उज्यालो चाहिँ ज्योति छर्ने हिसाबले
छर्ने गरी आउनुभएको हजुरले त एउटा गाउँलाई हेर्नु भएको थियो, अहिले त एउटा केन्द्रबाट उज्यालो छर्नु भएको जस्तो लाग्छ गीत सङ्गीतका माध्यमबाट।
त्यो मैले पछाडि फिल के गरेँ भने, म यदि त्यो हाम्रो देशमा द्वन्द्व नभएको भए चाहिँ अभियसली म गायक हुने थिइनँ।
हजुर
मलाई गाउँमा जान सहज हुन्थ्यो, पढाइ सक्ने बित्तिकै म गाउँ फर्किने योजना हो। स्कुल पनि तयारी भएको थियो, स्कुल खोलेर चाहिँ मजाले चाहिँ गाउँमा सेवा गर्ने नै भन्ने हो, राजनीतिमा हुन्थेँ होला।
हजुर हजुर।
तर त्यो द्वन्द्वको कारणले गाउँ जाने अवस्था बनेन। नबनेपछि म काठमाडौँमा 1 वर्ष 2 वर्ष बस्दा बस्दै बस्दा बस्दै
एउटा कुशल स्रष्टा, सङ्गीतकार, गायक बनायो,
एल्बम त्यो द्वन्द्वको पीडाले पनि मलाई अझै श्रेय छ मलाई।
त्यसको अलिकति श्रेय हो कि?
त्यो पीडाहरू जुन गाउँको म कथाहरू सुन्थेँ, गाउँमा यस्तो भयो, मारामार भयो, लडाइँ भयो, यो भयो त्यो भयो भन्ने सुन्थेँ, मलाई अझै पीडा दिन्थ्यो त्यो कथाहरू, मलाई अझै थपिन्थ्यो।
हजुर हजुर हजुर
र त्यो कथाहरू नै मैले कतिपय ठाउँमा उतारेँ होइन। जस्तै चुङ्गा दोकानकै शब्दमा तपाईँको गाउँघरै सम्झी आँसु झरर भनेको त्यो हो नि।
हजुर। हो, एकदमै हो।
वास्तवमा म गाउँ जान सकिनँ, कतिले म जस्तो त हजारौँले आफ्नो गाउँ जान सकेनन्, विस्थापित भए होइन, विस्थापित भए।
त्यो बेलाको यथार्थ कथा पनि हो।
ती एक दुईवटा आउँछ त्यहाँ, त्यो बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्।
हजुर एकदमै। हजुर
ती एक दुईवटा आउँछ। तिनताले साइली नाम तपाईँको जुन तारा झलल पूर्णेको रातैमा होइन, तिनताले साइली खोइ सनसनी तिनताले साइली जस्तो एउटा
हजुर। हाटै साइली नदेख्दाको पीडा।
पर्फेक्ट एउटा कल्चरहरू खोइ त आजभोलि भन्ने कथाहरू हो होइन। तर अब कसैले के साहित्य हो जसरी व्याख्या गरे पनि हुन्छ नि होइन।
हजुर। हामी अन्तिममा छौँ। हाम्रा थुप्रै दर्शकहरूलाई, श्रोताहरूलाई यो गीत सुनाइएन भने अपुरो जस्तो लाग्छ। अहिलेसम्म पनि हामीलाई के लाग्छ भने हरेक युवाहरू चाहिँ कामको खोजीमा सहर पस्ने, सहरमा चाहिँ आफूले भनेअनुसार आफ्नो जिजीविका गर्न नपाइने अवस्था छँदैछ। अर्कोतिर त्यो समयमा यहाँले त त्यो द्वन्द्वको समयमा लेख्नु भएको थियो होला, हरेक युवाहरूलाई समर्पित गरेर जस्तो लाग्छ, त्यो सबै त थाहा छैन। हामीले एउटा दुई लाइन मात्रै सुन्छौँ, गाउँघरै छोडी परदेशी भइयो, रुन्छ मन धुरुरु, यो गीत हजुरको मुखबाट।
सही। यो गीतको विषयमा अलिकति भन्छु म। हाम्रो पोक्लाबाङका भाइहरू थिए, विशाल सिंह हुनुपर्छ, मलाई ठ्याक्कै चाहिँ आएन।
हजुर
उहाँको भाइ चाहिँ समीर सिंह, अहिले चौतारी कान्छा भन्छौँ।
हजुर
विशाल सिंहले यस्तै विदेश जाने क्रममै उहाँले चाहिँ यो आएर मसँग भेट भयो, हामी धुमाराईमा बस्थ्यौँ।
हजुर
अनि त्यहाँ उहाँलाई विदेश पठाउने चाहिँ त्यहाँ उहाँको गाउँले, अनि त्यहाँ बस्दाखेरि खगेन्द्र यक्सो भनेपछि मेरो एउटा सानो पसल छ, त्यो पसलमा जमघट हुने, भेटघाट हुने, यसो आउने जाने क्रम हुन्थ्यो।
हजुर हजुर
अनि उसले चाहिँ यो एउटा स्क्रिप्ट चाहिँ ल्याउनु भयो क्या, विशालले नै जस्तो लाग्छ मलाई, विशाल सिंह।
हजुर हजुर हजुर
अनि त्यो आइसके पछाडि स्टुडियोमा यसो गुनगुनै हेऱ्यो, गीत त राम्रो छ।
हजुर
र त्यतिखेर पनि कस्तो हुँदो रहेछ भने यो जानेर गरेको कुरो त्यति सफल नहुने, नजानी गरेको कुरो चाहिँ सफल हुने भयो।
हजुर हजुर हजुर
मेरो जीवनमा चाहिँ त्यो लागु भयो। जस्तै मैले धुलो लाग्छ कि पुसे मेलाहरू सङ्गीतै नबुझिकन मैले गरेँ, तर साहित्य बुझेको थिएँ होला होइन, शब्दमा वेट थियो होला, त्यो आफ्नो ठाउँमा छ, तर सङ्गीत चाहिँ मैले नबुझेकै हो वास्तवमा होइन।
हजुर हो हजुर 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 हजुर
यो गाउँघरै छोडी पनि तपाईँको मैले यो चाहिँ चल्छ, यो चाहिँ राम्रो हुन्छ भनेर मैले वास्तवमा चिनेको गीत होइन होइन, तर शब्दमा त वेट छ, गाउँघरै छोडी परदेशी भइयो छैन केही खबर होइन।
हजुर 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 खबर।
त्यसले गर्दाखेरि गीतहरू पछाडि रेकर्ड भए, विशेष गरेर विदेशमा बस्ने साथीभाइहरूले मन पराइदिनु भयो, उहाँहरूको आफ्नो पीडा बोलेको जस्तो लाग्यो होला होइन।
हजुर
गाउँघरै छोडी अलिकति गुनगुनाउँछौँ कि जस्तो लाग्यो।
हामी गुनगुनाउँछौँ।
मैले धेरै यसको ट्र्याकहरू पनि छैन, यो धेरै पुरानो हो होइन।
हजुर हजुर
म गिटारमा ल, यो गाउँघरै छोडी भनेपछि 62को रेकर्ड हुनुपर्छ, 2062तिर रेकर्ड भएको हो।
हजुर।
गाउँघरै छोडी परदेशी भइयो, गाउँघरै छोडी परदेशी भइयो, छैन केही खबर, छैन केही खबर, कसरी सम्झौँ यो मनलाई आज, कसरी सम्झौँ यो मनलाई आज, पुगेन रहर, पुगेन रहर, ए नि हजुर पुगेन रहर। मैले यति नै सुनाएँ अहिले।
अत्यन्तै कर्णप्रिय स्वर, त्यसमा पनि अत्यन्तै चलेको, धेरै दर्शक श्रोताहरूले पनि मन पराउनु भएको गीत, यथार्थपरक गीत पनि हो।
अलि यथार्थपरक भन्नुपर्छ। मैले यसलाई चाहिँ अलिकति व्याख्या गरेँ।
हजुर
जस्तै के हुँदो रहेछ भने गाउँघरै छोरी परदेशी भएर एकदम विदेश जाने लहर चल्यो होइन।
लहर।
अनि विदेश त गयो, विदेश गएर पनि उसले सोचेको कुरो पुगेन पुगेन नि त, त्यो त पुग्दैन नि त, कहाँ पुग्छ होइन।
हजुर पुगेन। हजुर हजुर पुग्दैन,
आफ्नो आमा बाबुसँग आफ्नो घरमा बस्दाखेरि घरको भात खाँदाखेरि त रहर पुगेन भने विदेश गएर अर्काको खटनमा, अर्काको शासनमा होइन, त्यो 50-55 डिग्रीको घाममा के रहर पुग्छ होइन।
पुगेन। हजुर हजुर
यो यथार्थ एउटा जीवन कथालाई व्याख्या गरिएको गीत भएको कारणले गर्दा पनि विशेष गरेर विदेशमा मन पराइदिनु भयो, विदेश जानेहरूको लागि एउटा कथा बन्यो र आजसम्म पनि त्यो धेरैले ट्र्याक हाल्नु पर्यो भनेर भन्छन्, तर म ट्र्याक खोजिरहेको छु, आजसम्म पनि ट्र्याक भेटेको छुइनँ। अब यहीँ म आफै बनाउँछु तर भ्याएको छैन, अब के गर्ने होइन।
व्यस्तताले।
समय एकदम प्याक छ, अब धेरैको काम गर्नुपर्छ, त्यसले गर्दाखेरि।
खुसी लाग्यो आज हामीलाई हाम्रो इन्टरभ्यू नेपालको सर्जक भेटघाट कार्यक्रममा यस्तो राष्ट्रिय व्यक्तित्व भेट्न पाइयो, पूर्वको एउटा शान व्यक्तित्वलाई भेट्न पाइयो, यहाँसँग रमाइलो कुराकानी गर्न पाइयो। अन्त्यमा जाँदा जाँदै यहाँले आउँदा पिँढीहरूलाई, आउँदा पिँढीहरूका निम्ति लोकगीतलाई, सिङ्गो लोकगीतलाई, मौलिकपनलाई बचाएर राख्नुपर्ने अवस्थाका बारेमा थोरै केही भनिदिन चाहनुहुन्छ कि?
अब म त्यस्तो मलाई लाग्छ मैले कसैलाई पनि केही भन्नुपर्छ, केही सुझाव दिनुपर्छ भन्ने हैसियतको मान्छे त होइन जस्तो लाग्छ म आफूलाई। किनभने म यो हाम्रो क्षेत्र चाहिँ कस्तो हो भन्दाखेरि एउटा समुद्र हो, जति सिक्यो कहिले नसकिने होइन, जति पानी झिक्यो कहिले नसकिने, नरित्तिने होइन।
तैपनि यहाँको सङ्गीत, गीत र गायन पक्षमा चाहिँ अलिकति विशेष रुचि भएको हुनाले त्योतर्फ लाग्ने आउँदा पिँढी भाइ बहिनीहरूका निम्ति पनि।
त्यसलाई चाहिँ म एउटै मात्रै शब्द, म सङ्गीतका शब्दहरू अलिकति बढी खोजिएका, बढी टिपिकल तर सिम्पली the best भन्छ होइन, बढी खोजिएको टिपिकल हुन्छ तर त्यसले धेरै अर्थ दिइराखेको हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि पहिलो कुरो त हामी अध्ययनै गर्नुपर्छ। औपचारिक शिक्षा बिना चाहिँ के पनि हुँदैन।
एकदमै।
म आज जे छु, म आफ्नो शिक्षाले नै छु। म इङ्ग्लिस साहित्यको विद्यार्थी हुँ। त्यसले गर्दाखेरि संसारको जुनसुकै विषय होस्, भाइ बहिनीहरूले पहिला पढौँ होइन, अध्ययन गरौँ, समाज बुझौँ, संस्कृति बुझौँ, देश बुझौँ, संसार बुझौँ।
हजुर,
त्यसपछि ती बुझेका कुराहरूलाई चाहिँ
साहित्य मार्फत, सङ्गीत मार्फत, व्यवहारमा।
साहित्य मार्फत अथवा व्यवहारमा जहाँ पनि लागू गर्न सकिन्छ नि त होइन।
हजुर
मैले ती बुझेका कुरालाई, अनुभवका गरेका कुराहरूलाई, साहित्यका कुराहरूलाई मैले ल्याएर गीत सङ्गीतमा लाएँ। तपाईँहरूले अब जागिरमा पनि लाउन सक्नुहुन्छ होइन, आफ्नो घर व्यवहारमा पनि लाउन सक्नुहुन्छ, गीत सङ्गीतमा पनि लाउन, जहाँ पनि त्यो एप्लाई गर्न सकिन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ पढाइ नै हो। हामीले पढाइ छोड्यौँ भने हामी सबै क्षेत्रबाट पछि पर्छौँ। पढाइ मुख्य कुरा हो र पढाइ सँगसँगै तपाईँले गर्न चाहेको विषय के हो, त्यो पढेका कुराहरूलाई आफूले गेन गरेका कुरालाई त्यहाँ लागू गर्नुभयो भने जीवन सफल हुन्छ।
भाइ बहिनीका लागि अत्यन्तै राम्रो सुझाव।
मैले यति नै भनेँ।
यो सुझाव आउँदा पिँढीहरूलाई पनि लागू नै हुनेछ। हाम्रो साप्ताहिक सर्जक भेटघाट कार्यक्रममा यहाँको अत्यन्तै व्यस्तताको समयका बावजुद पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भएकामा हामी इन्टरभ्यू नेपाल को तर्फबाट हृदयबाट नै हार्दिक आभार प्रकट गर्दछौँ। दर्शकवृन्द, आउँदा दिनमा हामी पृथक व्यक्तित्वहरूसँग भेटघाट कार्यक्रम गर्ने नै छौँ। यहाँहरूले हाम्रो प्रोग्राम कस्तो लाग्यो, आजका व्यक्तित्वका युमा क्यासेट सेन्टर अथवा खगेन्द्र यक्सो लिम्बू युट्युब च्यानलमा गएर सर्च गर्नुभयो भने यहाँहरूले अत्यन्तै धेरै युमा आर्ट्स क्यासेट सेन्टर र खगेन्द्र लिम्बू यक्सो सर्च गर्नुभयो भने धेरै गीतहरू सुन्न पाउनुहुनेछ।
युमा आर्ट्स।
र हाम्रो कार्यक्रमप्रति कुनै जिज्ञासा भएमा यहाँहरूले कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु होला। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता आरपी गाउँले यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।